दर्शकवृन्द, अहिले एउटा भिडियो हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ जुन निराकार पाण्डे झापा बिर्तामोड 1 का हुनुहुन्छ उहाँ, र उहाँले आफू मर्नुभन्दा अगाडि उहाँको जुन भिडियो सार्वजनिक भएको छ, उक्त भिडियो देखेर सबैजना एकदमै भावविह्वल भएका छौँ र एकदमै दुःखलाग्दो कुरा रहेको छ। यही विषयमा चाहिँ हाम्रो सन्देश चौधरी पनि आउनुभएको छ। उहाँले पनि भन्नुभयो कि मलाई एकदमै दुःख लाग्यो यो भिडियो देखेर, म धेरै पटक रोएँ, मलाई केही बोल्न मन लाग्यो भनिसके पश्चात अहिले हामी सन्देश चौधरीलाई भेटेका छौँ। नमस्कार सर।
नमस्कार सबैमा।
तपाईँ एकदमै भावुक हुनुभयो, एकदमै रोएँ भन्नुभयो, यसमा धेरै चाहिँ सरकारको गल्तीहरू छ भन्नुभयो, के त्यस्तो चित्त नबुझेको कुराहरू चाहिँ के रह्यो तपाईँलाई?
मलाई पहिलो चित्त नबुझेको कुरा चाहिँ के छ भनेदेखि एउटा परदेशीले अर्को परदेशीको पीडा बुझ्नुपर्छ क्या।
हजुर।
म पनि परदेशी हो, उहाँ पनि परदेशी हो, होइन?
हजुर हजुर हजुर।
परदेशी अब परदेशिनलाई किन बाध्य भयो त मान्छे, होइन? नेपालमा रोजगारी नै छैन, भएको रोजगारी पनि सीमितमा छ, होइन? गरिखान त विदेशै जाने हो, तर विदेश जाने वातावरण चाहिँ किन बनाइदिएको के सरकारले? सरकारले यदि विदेशिनु पर्छ भनेदेखि हाम्रो ज्यानको सुरक्षा गरिदिनु पर्यो क्या, हाम्रो फ्यामिली सुरक्षा हुनु पर्यो, यहाँनिर फ्यामिलीलाई सपोर्ट गरिदिने मान्छे हुनु पर्यो। ऊ त मरेर गयो नि, अब यहाँ बाँचेको फ्यामिलीले चाहिँ के गर्ने?
हजुर हजुर। जुन दिवाकर होइन, उहाँको निराकार पाण्डे।
हाम्रो जुन निराकारजी हुनुहुन्छ उहाँ त देवासान देहान्त हुनुभयो, होइन?
हजुर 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 हजुर
मृत्यु प्रसारण अब उसको उहाँ त अब नेपालकै लागि गरेर नेपाल उहाँको परिवारको लागि मात्रै जानुभएको होइन नि त, सिङ्गो देशको लागि जानुभएको हो नि।
हजुर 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 हजुर
अब देशले के गरिदिने, उहाँको परिवारलाई त केही न केही त गर्नु पर्यो नि, होइन? उसको परिवारलाई केही न केही त गरिदिन सक्नु पर्यो।
हजुर
उसको ज्यान गयो वहाँनिर, यदि आज नेपालमा थियो भने नजान सक्थ्यो होला, होइन?
हजुर
नेपालमा बस्नुभएको थियो भने त्यो ज्यान नजान सक्थ्यो होला, नोकरी उसको नेपालमै थियो भनेदेखि परिवारले भेट्न पाउँथ्यो होला, होइन?
हजुर
कति छटपटाहट, कति पीडामा पनि कति इजिली बोल्नुभएको छ के लाइफमा, हो कि होइन?
हजुर हजुर
उहाँलाई त स्पष्टसँग थाहा छ अब म बाँच्दिनँ, थाहा छ नि।
हजुर हजुर हजुर
उता आगोको डर, यता हाम फालेर बाँचिएला कि अलिकति भन्ने आश थियो, त्यो पनि बाँचिएन, त्यो पनि मऱ्यो।
हजुर हजुर
मृत्यु त दुवै कारण, जताबाट पनि मर्ने चाहिँ मर्ने नै हो, ढिलो चाँडो त मर्ने नै रहेछ मर्न त।
हजुर हजुर
अब कि डढेर मर्नुभन्दा हाम फालेर बाँचिन्छ कि भन्ने उहाँको आश, होइन?
हजुर हजुर हजुर
परदेशिनु एउटा पीडा, परदेशमा गएर मर्नु अर्को पीडा।
हजुर हजुर
अब मरिसकेपछि पनि उसको आत्माले शान्ति पाउँछ कि पाउँदैन, उसको फ्यामिलीले यहाँ केही गर्न सक्छ कि सक्दैन, त्यो अर्को पीडा हो क्या, होइन?
हजुर हजुर हजुर। अनि जस्तो अब निराकारजीको अहिले भिडियो पनि एकदमै भाइरल भएको छ, सबैजनाले रिप भनेर लेखिराख्नु भएको छ होइन।
हजुर
उहाँको परिवारलाई भेट्न पनि जान्छु भन्दै हुनुहुन्छ होइन, यहाँ बिर्तामोडमा है।
हजुर।
अब जस जानुभन्दा अगाडि यही भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ सबैजनालाई?
म उहाँको फ्यामिलीप्रति के भन्न चाहन्छु भने तपाईँहरू अब दुःखमा, तपाईँहरूको दुःखमा हामी सबैजना साथमा छौँ, है।
हजुर हजुर हजुर
तपाईँहरू अब के गर्नुहुन्छ, विधिको विधान हो, लेखेको अब लेखेको त पुग्छ नै पुग्छ, भावीले लेखेको जसरी पुग्नुपर्ने हो पुग्छ, तर अकालमा पुग्नु चाहिँ बडा नराम्रो हो कि।
हजुर
एकदम तपाईँहरू संवेदनशील अपनाउनु होला।
हजुर
अब के गर्नु, रुएर करार हुने भए त हामी पनि रुयौँ करायौँ सबै थोक गऱ्यौँ नि, होइन?
हजुर हजुर
अब त्यो रुएर कराएर भन्दा पनि कसरी हुन्छ परिवार मेन्टेन, त्योतर्फ जानु होला, सक्दो सहयोग हामी पनि गर्छौँ, होइन?
हजुर हजुर हजुर। अनि अब भन्नुभयो कि अब नेपालीहरूको चाहिँ अब विदेश जानु एउटा बाध्यता हो, कसैको रहर होइन भन्नुभयो होइन। अब हुनु त हो, सबैले देखेकै हौँ। अब उहाँले विदेशमा ज्यान गुमाउनु भयो होइन, सायद नेपालमै पनि त त्यो खालको एक्सिडेन्ट भइदिएको भए त ज्यान त गुमाउँथ्यो होला।
होइन, त्यो खालको एक्सिडेन्ट नेपालमा भइदिएको भए परिवार त अहिले पुगिन्थ्यो नि त, हेर्न जाइन्थ्यो नि, होइन? आफ्नो परिवारले त हेर्न पाउँथ्यो नि, मृत शरीर भयो नि त हेर्न पाउँथ्यो, कस्तो छ के छ मेरो आफ्नो मान्छे।
हजुर हजुर
गएर सात समुद्र पारी छ, जाउँ सकिँदैन, ल्याउन उहाँहरूको अब अहिले त्यति सजिलो सकिँदैन, छिटै हुँदैन।
हजुर हजुर हजुर
कति कयौँको लास त अहिले पनि, मैले अस्ति साउदीको एउटा न्युज हेरेको थिएँ, साउदीमा अझै पनि 5औँ 10औँ वर्षदेखि मरेको लासहरू फ्रिजमा रहेछ।
हजुर
त्यो तरिका चाहिँ नहोस्।
हजुर
नेपाल सरकारसँग मेरो के अनुरोध छ भने लास मरेको 5 दिन या 3 दिनभित्रमा ल्याइ पुर्याइदिनु होला, कसरी हुन्छ?
हजुर हजुर हजुर
किनकि तपाईँहरू लासमाथि पनि राजनीति गर्नुहुन्छ, लासमा राजनीतिक नगरिदिनु, किनभनेदेखि उसको परिवारले भेट्नुपर्ने अधिकार हो, पाउने अधिकार हो, त्यो एकदम कसरी हुन्छ सुलभ तरिकाले गरिदिनु होला, होइन?
हजुर हजुर हजुर
रेमिटेन्सको मात्रै पछि नलाग्नु, होइन?
हजुर
किनभने हाम्रो त रगत त बेच्नुहुन्छ बेच्नुहुन्छ तपाईँहरूले बाहिर लगेर, रगतको पैसा त हामी पठाउँछौँ पठाउँछौँ, हाम्रो मरेको पैसा पनि आउँछ यहाँनिर, होइन?
हजुर हजुर हजुर
मरेर गएको पैसा पनि आउँछ, त्यो मरेको पैसा कमसेकम त्यो परिवारसम्म चाहिँ पुर्याइदिनु,
हजुर हजुर। त्यही भन्न चाहनुहुन्छ होइन।
म त्यही भन्छु।
अनि निकै दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो होइन। अन्तिममा तपाईँले हामी यो क्यामेरा स्टार्ट हुनुभन्दा अगाडि पनि दुई चारवटा कुरा पनि भन्दै हुनुहुन्थ्यो कि यो सबै गल्ती चाहिँ नेपाल सरकारको भन्दै हुनुहुन्थ्यो होइन।
डेफिनेटली हो नि नेपाल सरकारको गल्ती, किनभने अहिले तपाईँको अब यहाँनिर नोकरी उहाँको यहाँ थियो भने सपोज तपाईँको लागि अब त्यो नोकरी यहाँ भएर उसको एक्सिडेन्टै भएको थियो भने होइन, कुदेर जान त सकिन्थ्यो नि त, ल के भयो भनेर।
हजुर हजुर
अब यहाँहरू एक उहाँ कमाउन बाहिर जानुभएको छ नि, उहाँ एक्लै मात्रै मर्नु भएन के, उहाँ त मरेर जानुभयो।
हजुर हजुर
अब उहाँ स्वर्गमा बास होस् उहाँको है, त्यही कामना गरौँ हामी, त्यति मात्रै सकिन्छ गर्न।
हजुर
तर उसको पछाडि कतिवटा मुख मऱ्यो भन्ने कुरो यहाँ नेपाल सरकारले थाहा पाउनुपर्छ क्या, हो कि होइन?
हजुर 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 हजुर
उहाँको पछाडि कतिवटा मुख छ, बाउ होला, आमा होला, श्रीमती होला, छोराछोरी होला होइन, सबै होला नि त।
हजुर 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 हजुर
परिवार एकैचोटि 5-7 जना 10 जनाको मुख परिवार मऱ्यो, त्यहाँ एउटा मात्रै मरेन नि होइन। खाने मान्छे अब कसरी कमाएर मेन्टेन गर्नु पर्यो होला होइन। जस्तै अहिले तपाईँको श्रीलङ्का, फिलिपिन होइन, फिलिपिनमा पनि तपाईँको कस्तो छ भने सरकारको 90% तपाईँको 99% सरकारको लगानी हुन्छ एउटा विदेश जानलाई होइन, विदेशिनुलाई।
हजुर
तर एउटा फिलिपिन उहाँबाट विदेशबाट नेपाल फर्की, जस्तै उसको आफ्नो देश फर्केपछि, उसको कन्ट्री फर्केपछि कस्तो छ भने उसको परिवारको पेन्सन सिस्टम छ के, कति वर्ष उसले काम गर्यो त्यसको कति पर्सेन्ट उसलाई दिनुपर्ने दिँदो रहेछ क्या।
हजुर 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 हजुर।
त्यो सिस्टम गरिदिउँ न नेपालमा पनि यार होइन।
अनि अब के अब उहाँको ज्यान गयो, के अब नेपालीहरूले रोजगार नेपालमा नपाएकै कारणले गर्दाखेरि उहाँले चाहिँ त्यहाँ पुगेर ज्यान गुमाउनु परेको हो त? तपाईँले त्यही भनेको होइन?
उहाँ त त्यही हो नि, उहाँ त एउटा मात्रै देख्नुभयो तपाईँले होइन।
अँ अँ अँ
अझ गल्फमा जानु न, मैले भन्दा त अहिले मलाई सुन्दा सम्झिँदा त आफू जिरिङ्ग जिरिङ्ग राख्नु लाग्छ है। मैले कस्तो कस्तो गरेँ, मैले 14 दिन 14-15 दिन मैले लाससँग बसेर भात खाएको छु।
अँ अँ
यो कोरोना कालमा मान्छे मऱ्यो बेडमा, अब लिने मान्छे आइदिएन है बेडमा।
अँ अँ
अब कस्तो सिचुएसन भयो भनेदेखि अब कपडा उठाएर छोपिदिउँ त हातको फिङ्गरप्रिन्ट आउँछ र अब तैँले मारिस् भनेर लगेर काट्छ, बेमौत मरिन्छ होइन।
हजुर हजुर हजुर
अब नखाउँ त त्यो लाससँग बसेर बाहिर गर्मीमा कता गएर खानु, बाहिर निक्लिन दिँदैन त्यहाँ। अनि बाँच्नकै लागि भए पनि लाससँग बसेर भात खाएको है हामीले 14 दिन है।
हजुर
अब त्यस्तो अवस्था छ विदेशमा।
हजुर
नेपालमा यहाँ गर्नेलाई मौज मस्ती एकदम सबै फ्री छ।
हजुर
कमसेकम त्यो बाहिर जानेको परिवारलाई सुद्धा यहाँ केही त केही गरिदिउँ न, मान्छे मरेर गए पनि उसको परिवारले अलिकति केही न केही पाओस् क्या नेपाल सरकारको तर्फबाट।
हजुर।
मेरो चाहिँ अनुरोध हो यो।
यस्तो किसिमको घटना नहोस् भन्नको लागि चाहिँ नेपाल सरकारले के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
दक्ष रोजगारी जति छन्, दक्ष जनशक्ति युवाहरू जति छन्, युवाहरू दक्ष अनुसारले काम दिनु पर्यो नेपालमा। जस्तो ड्राइभर छ भने ड्राइभरै पेसामा लगाइदिनु पर्यो होइन। कोही छोरीवाद, बुहारीवाद, यता भाइ बन्धुवाद नभएर अलिक दक्ष छ भने उसलाई काम दिनु पर्यो, त्यही अनुसारको रोजगार दिनु पर्यो।
त्यही अनुसारको रोजगारी दिनु पर्यो।
या छैन भनेदेखि कति कति मान्छे काम छैन होइन, यहाँ बेरोजगारीहरू पनि छन् नि धेरै मान्छेहरू, युवाहरू।
हजुर हजुर।
अब उनीहरूले कामै नभएपछि के गर्ने त, दिनभरि चोकमा बस्ने, क्यारम बोर्ड खेल्ने, कि त कुलतमा फस्ने, त्यही मात्रै हो क्या मैले देखेको। कि त प्लान हुनु पर्यो, विदेशतिरै हुनु पर्यो। युवालाई सदुपयोग गरिदिउँ क्या नेपालमै, हाम्रो स्वदेशमै।
त्यति गरेपछि जुन हाम्रो निराकरजी हुनुहुन्छ उहाँले
त्यसरी गरेर मर्न परेन,
उहाँ जस्तै विदेशमा गएर मर्नु नपरोस्।
मर्न नपरोस्। किन बाँच्ने रहर हुँदा हुँदै बाध्य भएर मर्न नपरोस् क्या। किन मर्नै परे पनि यार आफ्नो परिवार काखमा मर्न पाउन कमसेकम होइन, खुसी होस् आफूलाई पनि, जन्मेको देशमा, जन्मेको माटोमा आफ्नो रगत पसिना बगाएको माटोमा ढल्न पाउँदाखेरि खुसी हुन्छ कि।
हजुर हजुर हजुर
मर्दा पनि स्वर्गमा जाइन्छ। अर्काको देशमा मरेको छ, आज आउँछ कि लास भोलि आउँछ, कतिवटाको छुएको आउँछ, कति कुहिएको आउँछ। अब भित्र कान्द्रा भुँडी अपरेसन त्यो पिएम गर्दाखेरि कति काटेर बाहिर निकालिदिन्छ, कता फ्याँकिदिन्छ। अब आउने भनेको छाला र हड्डी मात्रै हो होइन।
हजुर हजुर
अब कमसेकम त्यस्तोसम्म नहोस् क्या, नेपालमै नोकरी दियोस्, जसको शक्ति जस्तो छ त्यस्तै हिसाबको नोकरी दियोस् न। हामीले यो मान्छे सबैलाई सरकारी नोकरी दिनुपर्छ भन्ने छैन, प्राइभेट सेक्टरहरू छ, त्यो प्राइभेट सेक्टरहरूमा युवालाई को कतिको काम जान्ने छ उतै लगाइदियोस् होइन। फ्याक्ट्रीहरूमा पनि अब प्राइभेट सेक्टरहरूको हुन्छ या सरकारी सेक्टरहरूमा पढाइ लेखेको छ भने सरकारी सेक्टरमा जान दिउँ, अलिक अलिक त्यस्तै खालको छ भने उसलाई त्यही हिसाबको जागिर दिउँ होइन। अलिक नपढाइ लेखेको छ भने त्यसलाई त्यही हिसाबको गरौँ। छ नि यार बिल्डिङ कन्स्ट्रक्सन लाइनहरू छ, त्यो नपढे लेखेको लागि त त्यो साधारण गइ नै हाल्छ होइन।
हजुर।
जुन अलिक पढे लेखेको बिचको युवाहरू छन् परदेश जाने, तिनलाई चाहिँ प्राइभेट सेक्टरमा कसरी हुन्छ रोक्न सकौँ क्या हामीले।
भनेपछि त्यति गरेपछि हाम्रो निराकरजी जस्तै विदेश गएर मर्न पर्दैन, यस्तो दुःखको कुराहरू सुन्न पर्दैन भन्ने तपाईँको भनाइ।
मर्न पर्दैन, मर्न पर्दैन, दुःख हुँदैन, सुन्न पर्दैन यार। दिनौँ ए आज उहाँ हाम फालेर मऱ्यो भनेर आएको छ, ए हिजो सुत्दा सुत्दै मऱ्यो भनेर आएको छ, ए कोही उता गाडी एक्सिडेन्ट भएर मरेर आएको छ भनौँ, कोही छुरी खाएर मरेर आएको छ भनौँ, कोही मलेसियामा उहाँको कता काटेर मारो भनेको छ। यो दिनको दिन यो घटनाहरूको पछाडि नै सबैभन्दा नेपाल, अरे यार नेपाल सरकार दोषी हो क्या? नेपालमा मान्छे कति छ होइन? जम्मा जम्मी 3 करोड मान्छे पनि रहेनछ। तपाईँ हामी हेरौँ भने बङ्गलादेश नेपालभन्दा जहाँ तक मैले हेर्दाखेरि भूभाग चाहिँ नेपालभन्दा थोरै छ बङ्गलादेशको। उसको जनसङ्ख्या छ तपाईँको 22 करोड। 22 करोड जनसङ्ख्यामा पनि दिनरात त्यस्तो हुँदैन क्या, उनीहरूलाई पुगिरहेछ खानालाई होइन।
हजुर।
हाम्रो नेपाल त 3 करोड जनसङ्ख्या होला, 3 करोड पनि छैन, मलाई हामीलाई त त्यसै पनि पुग्नु पऱ्यो नि खाने होइन। 90 लाख जति त समथिङ तपाईँको 80-90 लाख त 1 करोड जति त बाहिरै छ। अनि यो हाम्रो जमिन, यो हाम्रो जल थल स्थल जङ्गल वन, यो नोकरी यहाँको पेसाले हामीलाई खान नपुग्ला त? पुग्छ नि। कहाँ चाहिँ जान्छ त? हामीले पठाएको रेमिटेन्स कहाँ गयो? यहाँ उठाउँछ कर, त्यो कहाँ गयो? कहिले के भयो? ती सबले गर्दाखेरि युवाहरूलाई चाहिँ केही न केहीतिर लगाऊँ न हौ होइन।
हजुर, जस तपाईँको कुरा यति नै होइन, गुनासो तपाईँको यति नै?
मेरो एकदम गुनासो त्यो परिवारलाई गएर एकचोटि भेट्नु पऱ्यो, भेट्न पाऊँ, मेरो चाहिँ यही छ इच्छा।
हजुर
कुन ठाउँमा हो है, ठाउँ त हामीले देखाएको छैन, तर एकदम भावविह्वल।
हजुर। झापाको के अरे बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ उहाँको घर रहेछ हाम्रो निराकरजी। दर्शकवृन्द, हामी उहाँहरूको परिवारसँग पनि भेटेर उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। सम्भवतः काठमाडौँमा लास रिसिभ गर्नको लागि पनि हामी उहाँहरूसँग साथसाथै सहयोग को लागि भए पनि उहाँहरूसँग चाहिँ हामी सँगसँगै जान सक्छौँ। हामी सम्पूर्ण अपडेटहरू दिनै जानेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकवृन्द, हाम्रो सन्देशजीले दिनुभएको अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।
नमस्ते।
कति मिनट?